भोलि चाहिँ आमा बुवा रोशनी छोरीहरू जाँदैछन्
भन्दै फेरि पनि मैले मिनी भ्लग लिएर आइसकेको छु साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि आज चाहिँ हामी कहाँ जानलाई रेडी हुँदैछौँ भन्दाखेरि
भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू, थाहा पाइहाल्नुहुनेछ।
मैले चाहिँ आमालाई नुहाइ धुवाइ गरेर साथीहरू कपडा पनि धोइसकेँ। अनि त्यसपछि हामी चाहिँ दिदीको घर आएर चाहिँ आमालाई म रेडी गर्दैछु। बुवा पनि रेडी भइसक्नु भएछ साथीहरू, छोरा मान्छे त एकछिनमै रेडी भइ नै हाल्छ। अनि बल्ल आमालाई रेडी गरिसकेपछि चाहिँ मेरो पालो आयो। दिदीहरू बहिनीहरू त एकदम धेरै रेडी भइसकेको थियो, मै मात्र भएको थिएन रेडी। ल अब म नै रेडी हुन्छ साथीहरू, हेर्नुहोस् त मलाई कस्तो देखेको छ। मैले चाहिँ साथीहरू कतिवटा लुगा ट्राई गरिसकेपछि कुनै मन नपरेपछि लास्टमा यहीँ लाएर जानु पर्यो। अनि मौसमले पनि हामीसँग च्यालेन्ज गरिराखेको थियो, ल न त हामी पनि के कम भनेर साथीहरू हामी पनि सिटीमा चढिसक्यौँ। पछाडिको अटोमा चाहिँ आमा बुवा अनि दिदी हुनुहुन्छ। हामी सिटीमा त अलिक धेरै अटिन्छ नि त भनेर हामी अलिक धेरै नै बस्यौँ। त्यसपछि साथीहरू फाइनली हामी पनि आइपुग्यौँ। कहाँ आएको छौँ त भनेर साथीहरू तपाईँले थाहा पाइहाल्नुभयो होला। हामी चाहिँ हाम्रै बिर्तामोडमा रहेको मोमोज क्याफेमा आएका छौँ। हामी चाहिँ योभन्दा अगाडि पनि आएका थियौँ साथीहरू एकचोटि, हामी फेरि एकचोटि आएका छौँ साथीहरू। किन आएका हौँ भने भोलि आमा बुवाहरू रोशनी छोरीहरू जाँदै हुनुहुन्छ नि त गाउँ, त्यही भएर साथीहरू आज चाहिँ हामी चाहिँ अहिले कहिले प्लान गरेर यहाँ आएका हौँ। के थाहा है साथीहरू, यो दिन फेरि आउला नआउला, घुम्नु चाहिँ पर्छ है। हामी चाहिँ साथीहरू सेकेन्ड फ्लोरमा बस्ने भनेर सोचेका थियौँ, अनि फेरि त्यहाँनिर खै के नमिल्ने भएर साथीहरू हामी चाहिँ अर्को फ्लोरमा गयौँ। फाइनली साथीहरू हाम्रो अर्डर पनि एकदम रेडी भइसकेको छ। हामी चाहिँ 10 जना भएको कारणले गर्दा साथीहरू हामीले चाहिँ दुई नाङ्लो अर्डर गरेको थियौँ।
दुई नाङ्लो सेटको चाहिँ कति पर्यो होला भनेर सम्झिराख्नु भएको छ होला। पहिलो चाहिँ के के पाउँदो रहेछ भन्ने सुनाउँछु है। फर्स्टमा चाहिँ fry rice, fry momo, leg piece, sausage, pakora, normally momo, के के छन् साथीहरू मलाई नाम आएन, अनि दुईवटा कोक। हामीले अर्डर गरेको सेट चाहिँ साथीहरू 3000 को थियो। यो भन्दा अझै खानु चाहनुहुन्छ भने साथीहरू अर्डर गर्न सक्नुहुनेछ मेनुबाट। लोकेसन चाहिँ साथीहरू बिर्तामोडको इलाम स्ट्यान्ड अपोजिट साइडमा छ। चारजनाले पनि हामीले एक सेट खान सकेको थिएन। आमा बुवाहरूले चाहिँ त्यति खानु भएन, अनि मैले त झन् खानै खाइनँ, भोकै लागेको थिएन। खान नसकेर साथीहरू धेरै नै उब्रेको थियो, घर लानु मन लागेको थियो, तर ल्याउनु चाहिँ ल्याएन है साथीहरू मैले। किन लानु मन लाग्यो भनेर सम्झिँदै हुनुहुन्छ होला फेरि। घर पुगेपछि फेरि याद आउँछ नि त, त्यही भएर माइली दिदी र रोशनी छोरीले चाहिँ झोल मोमो पनि मगाएर खानुभयो। अनि साथीहरू मैले भिडियो बनाउँदै थिएँ, चार्ज सकिएछ फोनमा त फेरि। हो यस्तै यस्तै हुन्छ भनेर साथीहरू मैले त पावर ब्याङ्क बोकेर आएको थिएँ। अनि फाइनली साथीहरू हामीले चाहिँ खाइसकिसकेपछि चाहिँ पैसा पनि पेमेन्ट गरिसकेर हामी पसलतिर निस्क्यौँ। मेरो चाहिँ यहाँनिर सनस्क्रिन सकिराखेको थियो, सनस्क्रिन किनिसकेर चाहिँ हामी एटिएमतिर लाग्यौँ। यति भन्दै साथीहरू आजलाई मेरो भिडियो यस्तै नै भयो। तपाईँहरूलाई कस्तो भयो?